तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो? यो तरिकाले नजाउँ।
देशकै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयमा पढाइ कम राजनीति धेरै हुने कुरा धेरै ठुलो र नेपाली जनताले थाहा नपाएको कुरा खासै नौलो होइन। त्रिभुवन विश्वविद्यालयका उपकुलपति छन् देशकै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। हिजो त्रिवीमा साधारण सभा अर्थात् नीति अधिवेशन चल्दै थियो। त्रिवीका विद्यार्थी र वर्तमान प्रधानमन्त्री बीच भनाभन नै चल्यो। जति पहिले जनताले केपी ओलीलाई हाई हाईदेखि I love you KP बा समेत भन्थे भने अहिले भ्रष्टाचारदेखि भ्रष्टाचारी भन्न थालिसकेका छन्। हिजो भएको साधारण सभाको हेरौँ यो दृश्य।
यदि हुँदाहुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेकार होस् उपकुलपतिज्यू।
साधारण सभामा पदाधिकारीहरूले आफ्नो एजेन्डा समावेश नभएको भन्दै असन्तुष्टि जनाएका थिए भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सभा सुचारू गर्न लाग्दा एजेन्डा समेट्न राजनीति भएको भन्दै साधारण सभाका सदस्यहरूले बोल्न समय माग गरे। साधारण सभा हुनुभन्दा करिब 15 दिन अघि पदाधिकारीहरूले पाउनुपर्ने एजेन्डा सभा बस्नुभन्दा करिब 1 घण्टा अगाडि त्यो पनि व्हाट्सएपमा उपलब्ध गराइएको थियो भन्दै ओलीको व्यापक आलोचना गरे। तर उपकुलपति भएका प्रधानमन्त्री केपी ओलीले अघिल्लो नीति तथा कार्यक्रममा वितरण गरिएको भन्दै सभाको छलफलमा केन्द्रित हुन आग्रह गरे। पदाधिकारी बीच र उपकुलपति बीचको हेरौँ यो दृश्य।
आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
सुरु गरिनेछ भन्नेले
अब एजेन्डामै छलफल गरेर दिनभरि बस्न सकिँदैन।
छुन हाम्रो बैठकको अध्यक्षले नसुने कसले सुनिदिने? हामीले पदाधिकारीसँग आज सोध्नु।
होइन, तर त्यसको समय सीमा र हुन्छ नि, कति बेर कुन विषयमा छलफल गर्ने।
यो कस्तो खालको सभा आयोजना हामी गर्दैछौँ? सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई।
त्यो पछि छलफलकै क्रममा अहिले त नीति पास गर्ने कुरा हो।
जोड्न खोजेको अरू अन्य कुरा केही पनि मैले बोलेर मात्रै त कसरी भयो? तपाईँले बोल्दै त अहिलेसम्म 33 वर्षदेखि बोल्दै आउनु भयो हो नि त। यो बोल्दै आउनु भयो के यो देशमा गणतन्त्र आएको हामीलाई अनुभूति भएन। हामी कहाँ जाने, हाम्रो बारेमा कहीँ छैन, ऐनमा छैन, नियमावलीमा छैन, कहीँ पनि हाम्रो बारेमा बोलिएको छैन।
किन नभएको त्यो मैले पनि बुझिनँ है। अहिले चाहिँ यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् त,
आज यो विश्वविद्यालयको कुनै प्राध्यापक रिसर्चका लागि त्रिशुली नदीको किनारमा जानुभयो। भूगोलको शिक्षक या भूगर्भको शिक्षक कोही रिसर्चका लागि त्रिशुलीको किनारमा जानुभयो, त्यहाँ केही अप्रिय घटना घट्यो भने विश्वविद्यालयले त्यो घटनालाई चिन्दैन।
यहाँ चाहिँ उपकुलपतिलाई एकजनालाई देखाउने यो सारा चिजको दोषी चाहिँ उहाँ हो भन्ने, तर के भन्दाखेरि हलो अड्काउने अनि गोरु चुट्ने गरेर हुन्छ। विश्वविद्यालयमा सबैले आफ्नो जिम्मेवारीको बोध गर्नु पर्यो नि। एउटा उपकुलपतिको कारणले मात्रै यो विश्वविद्यालय बिग्रेको हो र?
यो सभाले गर्ने निर्णय चाहिँ के हो? हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न?
आजको खास एजेन्डा नीतिहरू पारित गर्ने हो। त्यसमा पनि अरू केही थप एजेन्डा राख्नै पर्ने जरुरी महसुस भएको भए या कुनै एजेन्डा अनावश्यक छ घटाउनुपर्छ भन्ने भएको भए पहिले एजेन्डामा कोही साथीहरूको केही भन्नु छ? एजेन्डामै भन्नु छ? अनि थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, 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 हामीलाई केही जानकारी
छैन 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 छैन
एकलौटी भएको छ, यो
छैन,
छैन छैन,
एकलौटी भएको छ।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी कीर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ। एजेन्डा बारे पनि जानकारी छैन।
हामीलाई आएको कोही सभासदलाई आएको छ तर कसैलाई पनि हामी धेरैलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
हाम्रो एजेन्डा यहाँ केही पनि राखिएको छैन।
रातो किताब।
अच्छा, प्लिज बसौँ।
नियम लतैया छ।
पल्ला छेउतिरबाट हात उठाउने साथी बोल्नु त, यता दाहिनेपट्टिको रोको हो, यस, पल्लो पल्लो
मैले सम्माननीय प्रधानमन्त्रीज्यू तथा सभाको अध्यक्षज्यू, सम्माननीय माननीय शिक्षा मन्त्री तथा सहकुलपतिज्यू, पदाधिकारीज्यूहरू, सभाका सभासदज्यूहरू, उपस्थित सम्पूर्ण सर म्याडमहरू, धन्यवाद।
छोटो गरौँ है, ठ्याक्कै एजेन्डामा जाउँ, बसेर भन्दा पनि हुन्छ।
मैले एजेन्डा थपकै विषयमा एउटा राख्नै पर्ने विषय आयो। यो कस्तो खालको सभा आयोजना हामी गर्दैछौँ? सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई। म अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको तर्फबाट हामीले नियम संशोधनको लागि उठाइएको एजेन्डाहरूमा उहाँहरू के भनेर लेख्दै हुनुहुन्छ भने आर्थिक भार पर्ने, व्यवहार पर्ने भएकोले अर्को सभामा लगेर निर्णय गर्ने। अनि यो सभाको बिजनेस के हो? यो सभाले गर्ने निर्णय चाहिँ के हो? हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? अनि यही सभामा नियममा भएको अहिलेको व्यवस्थामा हामीले 81 चैत्रभित्रमा के अरे आन्तरिक प्रतियोगिता गराउनेछौँ भनेर लेखेको छ। अनि नियममा अहिले प्रस्ताव के गर्दै हुनुहुन्छ तपाईँहरू भने सभाले के गर्दै सभाको अर्को सभाको बैठकमा निर्णय गराएर चाहिँ पारित लागू गर्ने छ। त्यो भनेको कहिले हो? त्यो के का लागि हो? आर्थिक भार कुन शीर्षकमा पर्ने भयो? तपाईँले 16,062को दरबन्दी स्वीकृत छ त्रिभुवन विश्वविद्यालयभित्र, त्यसको तलब भत्ता नेपाल सरकारले हामीलाई बेहोरिरहेको छ। आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ। अन्यथा यो सभा चल्न सक्दैन र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
अब यो सम्माननीय प्रधानमन्त्रीज्यू, हामी पब्लिक क्याम्पस सङ्घको तर्फबाट केही कुरा राखौँ।
अलिकति म साथीलाई सम्झाउन चाहन्छु, तपाईँहरू कुरा राख्नुहोस्, विषय राख्नुहोस्, छलफल गरौँ। तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो? यो तरिकाले नजाउँ।
यता
सङ्घको तर्फबाट केही कुरा राखौँ।
पहिला मैले भनिसकेको छु एकछिन। सम्माननीय प्रधानमन्त्रीज्यू, सहकुलपतिज्यू, कुलपतिज्यू, सभासद साथीहरू, म नेपाल पब्लिक क्याम्पस सङ्घको तर्फबाट पब्लिक क्याम्पस सङ्घको केन्द्रीय अध्यक्ष, त्रिवी सभाको सभासदको हैसियतले केही कुराहरू राख्न चाहन्छु। हामी सङ्ख्यागत रूपमा 600 क्याम्पस छौँ। म यहाँ यस हलमा 600 क्याम्पसको पीडाको बारेमा र गर्नै पर्ने कामहरूको बारेमा अलिकति राख्न चाहन्छु। हाम्रो क्याम्पसहरूमा देशका उच्च शिक्षाको 33% विद्यार्थीहरू अध्ययनरत रहेको पनि मैले निवेदन गर्न चाहे। हाम्रा क्याम्पसहरू क्युए प्राप्त 72वटा क्याम्पसहरू छन्। नेपालमा क्युए प्राप्त क्याम्पस यदि सामुदायिक क्याम्पसलाई हटाइदिने हो भने नेपालमा उच्च शिक्षामा गुणस्तर शिक्षा दिने क्याम्पसहरूको सङ्ख्या औँलामा गन्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि 2037 सालमा खोलिएका क्याम्पसहरू, जनताको लगानीमा खोलिएका क्याम्पसहरू, जनताले दान दक्षिणा दिएर चलाइएका क्याम्पसहरूको पीडाको बारेमा मैले अभिव्यक्त गर्न र खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। बुदागत रूपमा यो त्रिभुवन विश्वविद्यालयले हामीलाई सामुदायिक क्याम्पसको वर्गीकरण दिएको मैले निवेदन गर्न चाहे, तर यो कुनै पनि कागजातमा सामुदायिक क्याम्पसको वर्गीकरण दिइसकेपछि त्रिभुवन विश्वविद्यालयमा 3 थरी क्याम्पस रहेको मैले निवेदन गर्दछु। पहिलो आङ्गिक क्याम्पस, हामीलाई प्रमाणपत्र दिइसकेपछि सामुदायिक क्याम्पस र तेस्रो निजी क्याम्पस। त्यो सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने काम चाहिँ गरेन क्या।